सुनको मूल्य हालसम्मको उच्च भन्ने सुनेका छौँ, कतिमा कारोबार भइरहेछ आज?
आजको मूल्य छ पर तोला 2,67,700, त्यस्तै चाँदी 4,285 पर तोला छ।
यो हालसम्मको उच्च होइन त आजको मूल्य?
अहिलेसम्मको लागि अझै मलाई जहाँसम्म लाग्छ सुनको मूल्य अझै माथि जाने सङ्केत देखिरहेको छु।
यसरी निरन्तर रूपमा किन बढिरहेको हो सुनको मूल्य?
अहिले यो संसार, यो ग्लोबल्ली हेर्ने हो भने अहिले अमेरिकाको जुन क्रिप्टो छ, अहिले क्रिप्टो करेन्सीलाई अहिले गोल्डमा चेन्ज ल्याइरहेको छ र अहिलेको जुन अर्थतन्त्र, जुन संसारको अर्थतन्त्र डामाडोल एउटा वारको कारण। र अहिले यो पनि भन्छु म, पहिला यसमा बिलियनरहरू त्यति इन्ट्रेस्टेड थिएन, अहिले प्राय बिलियनरहरूले पनि यसमा सुनमा पैसा अहिले लगानी एकदम गरिरहेको देखिन्छ।
चाँदी पनि बढिरहेछ होइन?
हजुर, आज 4,285 छ। चाँदी पनि सुनको तुलनामा त चाँदी अझै बढिरहेको अहिले।
अब यसरी निरन्तर रूपमा सुनको मूल्य बढिरहँदाखेरि उपभोक्तालाई त अब यो ग्राहकलाई किन्नको लागि एकदम गाह्रो पनि होला। व्यवसायलाई चाहिँ के छ? व्यवसायलाई कतिको फाइदा हो?
व्यवसायलाई धेरै गाह्रो छ। तपाईँले अहिले यहीँ हेर्न सक्नुहुन्छ, ग्राहक छैन, बिजनेस पहिलाको तुलनामा केही पनि छैन, अहिले 10% पनि छैन भने पनि हुन्छ। अहिले हामी नेपालीहरूको एउटा लेभलबाट सुनको मूल्य, चाँदीको मूल्य अर्को लेभलमा गइसकेको छ। अहिले खरिद बिक्री भनौँ न, हामीले सुन अहिले बिक्री गर्न नसक्ने अवस्था छ। र नेपालको कन्टेक्स्ट भनौँ भने संसारको अहिले हेर्नु न, ग्लोबली रूपमा हेर्नुहोस्, अहिले सुन चाँदीको कारोबार कहीँ पनि छैन। हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि छैन, इन्डियामा छैन, चाइनामा छैन, त्यसै युरोपियन कन्ट्रीहरूमा, अमेरिकामा पनि सुनको कारोबार एकदम न्यून जस्तो देखिरहेको छ।
अब यसरी कारोबार नै ठप्प अथवा कारोबार नै न्यून भइरहँदाखेरि त व्यवसाय त एकदम मारमा पर्छ होला नि त।
यसले एउटा अहिले ठुलो एउटा सङ्कट ल्याउने जस्तो देखिएको छ। जुन हिसाबले अहिले मूल्य बढिरहेको छ, यसले कस्तो छ भने सुन व्यवसाय त पतन हुन्छ हुन्छ, सुन व्यवसायहरूलाई कतिलाई यसले डाइभर्सन लग्ला, अनि त्यस्तै यसले कारिगरलाई पनि त्यत्तिकै असर पार्छ। किनभने हामीसित काम छ भने त हामीले कारिगरलाई दिने, कारिगरलाई पनि ठुलो अहिले असर देखिरहेको छ।
अब सुनमा लगानी गर्दा चाहिँ कस्तो होला? अहिले यो समयमा चाहिँ सुनमा लगानी गर्दा चाहिँ व्यक्तिहरूलाई अब पैसा हुने व्यक्तिहरू चाहिँ अब केमा लगानी गर्ने भन्ने धेरै।
होइन, अहिले देखेको अहिले सबै पैसाहरू सेयर मार्केटको पैसाहरू सब अहिले नेपालको हेरौँ अरू विदेशकै पनि हेरौँ, अहिले सबै पैसाहरू अहिले लगानी नै सुनमा मात्र देखिरहेको छ, सुनमा र चाँदीमा छ। अहिले म त के पनि भन्छु भने अहिले तपाईँले अन्तर्राष्ट्रिय मार्केटको न्युजहरू अहिले हेर्नुहोस्, पहिला पहिला सुनको लागि आज तपाईँले पेमेन्ट हालिदिनु भने तपाईँले तुरुन्तै पाउनु पेमेन्ट पाइन्थ्यो, सुनहरू पाइन्थ्यो भने अहिले तपाईँले एक हप्ता, 10 दिन, 15 दिन, लगभग 20 दिनसम्म वेट गर्ने समय आइसक्यो। नेपालमा मात्र होइन कि विदेशमा पनि तपाईँको अहिले दुबईमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, अहिले तपाईँ सुन किन्नको लागि पनि तपाईँले पेमेन्ट गरेको एक हप्ता 10 दिन जति तपाईँले वेट गर्नुपर्ने समय आयो। तपाईँको सुनको डिमान्ड त्यति हाई छ अहिले, सुन र चाँदी पनि अझै।
हस्, thank you दाइ।
हस्।